मलाई थुप्रै साथीहरूले कस्तो मेसेज गरिराख्नु भएको हुन्छ भने अस्ट्रेलियामा राम्रो युनिभर्सिटी कुन होला त, कुन युनिभर्सिटी चाहिँ टप लेभलको हो, राम्रो युनिभर्सिटी हो भनेर सोधिराख्नु भएको हुन्छ। र नेपालबाट अस्ट्रेलिया आउँदाखेरि धेरैलाई यो कुराको चासो हुन्छ कि अस्ट्रेलियामा कुन कुन राम्रो युनिभर्सिटी रहेछ, कुन युनिभर्सिटीमा इनरोल गर्दा राम्रो हुन्छ भनेर त्यो चासो भइराखेको हुन्छ। र फर्स्ट टाइम म अस्ट्रेलिया आउँदाखेरि पनि अस्ट्रेलियाको टप युनिभर्सिटी को को रहेछ, त्यो युनिभर्सिटीमा ट्राई गर्नु पर्यो भन्ने खालको एउटा मेन्टालिटी थियो। तर वास्तविकता के हो भने नेपालबाट अस्ट्रेलिया आउँदाखेरि हामीले जहिले पनि राम्रो युनिभर्सिटी हेरेर मात्रै आउनुपर्छ भन्ने कुरा होइन। यदि तपाईँको स्ट्रङ एकाडेमिक ब्याकग्राउन्ड छ र हाई फी पे गर्न पनि तपाईँ रेडी हुनुहुन्छ, तपाईँको चाहिँ अरू एक्सपिरियन्स अथवा चाहिँ अरू स्किल्सहरू पनि यस्तो राम्रो छ कि तपाईँले कम्पिटेटिभ स्कलरसिपहरूको लागि पनि पाउन सक्नुहुन्छ भने तपाईँले अफकोर्स टप युनिभर्सिटी हेर्नुहोस्। अदरवाइज तपाईँको एभरेज एकाडेमिक ब्याकग्राउन्ड र फाइनेन्सियल सिचुएसन पनि एभरेज युनिभर्सिटीमा अथवा एभरेज फी भएको मात्रै पे गर्न सक्ने खालको छ भने तपाईँले अस्ट्रेलियामा टप युनिभर्सिटी को हो भनेर हेर्नुभन्दा अस्ट्रेलियामा चाहिँ राम्रो तर लो फी भएको अथवा चाहिँ राम्रो अथवा एभरेज फी भएको टाइपको युनिभर्सिटीहरू को को छ, कुन कुन स्टेटमा छ भनेर यो कुराहरू एक्सप्लोर गर्नु चाहिँ राम्रो हुन्छ।